के तपाईलाई थाहा छ जिन्समा आखिर यो सानो पकेट किन हुन्छ? एक्चुअली 1930s भन्दा पहिला डेनिम जिन्सलाई युजुअली केवल वर्किङ क्लास पपुलेसनले मात्रै लगाउने गर्थे, जस्तै माइन्स र फ्याक्ट्रीमा काम गर्ने लेबरहरू र इभन काउ बोयज, किनकि डेनिमबाट बनाइएको कपडा साह्रै नै बाक्लो र रगड हुन्थ्यो। अनि यी लेबरहरू जस्तो हार्श कन्डिसनवाला ठाउँमा काम गर्ने गर्थे, त्यहाँ यो कपडा छिटै फाट्दैन थियो। यिनीहरूको काममा पङ्क्चुअलिटीको धेरै महत्त्व थियो। त्यसैले सबैले आफ्नो पकेटमा एउटा वाच क्यारी गर्ने गर्थे, जो बेसिकली चेनसित जोडिएको एउटा पकेट वाच थियो। 1873मा लेवी स्ट्रस र जेकब डेनिसले पाए कि घडीलाई नर्मल पकेटमा राख्दा त्यसमा अरू आइटमले स्क्रैच पर्ने गर्थ्यो अनि त्यसलाई ठुलो पकेटबाट निकाल्न पनि त्यति कन्भिनियन्ट थिएन। त्यसैले यिनीहरूले एउटा जिन्स बनाए जसमा घडीको लागि एउटा डेडिकेटेड पकेट एड गरिए ताकि घडीलाई सेफली र कन्भिनियन्टली युज गर्न सकियोस् अनि यसको नाम वाच पकेट पर्न गयो। अनि फेरि 1920sमा रिस्ट वाचको पपुलारिटी बढ्न थाल्यो र वाच पकेटको ओरिजिनल पर्पस हरायो। त्यसपछि पनि यो पकेट आजसम्म जसोतसो जिन्सको पार्ट बनिरह्यो। यस्तै अरू भिडियोको लागि मलाई फलो गर्नुहोला।